सबभन्दा पहिला हजुरहरूलाई मायाले भरिएको नमस्ते। के छ कस्तो छ, सबैजना सन्चै आरामै हुनुहुन्छ होला है। म हुँ सुस्मिता। अनि हजुरहरूलाई बागलुङ बजारको सुन्दर नगरीदेखि फेरि पनि स्वागत गर्न चाहन्छु। अनि यो बागलुङ बजारको सदरमुकाममा चाहिँ हाम्रो होटल रहेको छ, आरती होटल। अनि आज चाहिँ पाहुनाहरू खाना खान आउँदै हुनुहुन्छ। अनि सोही पाहुनाहरूको लागि भनेर मैले चिकन बनाउँदैछु। चिकन मैले कसरी बनाउने छु सोही दृश्य हजुरहरू सामु राख्न गइरहेको छु, हेर्दै गर्नुहोला है त।
त्यहीँबाट बिरामी बस्छ।
कहाँबाट बिरालो पस्छ? ए हजुर, सफा सनफ्लावरको तेल राख्दैछु मैले चिकन बनाउनको लागि। अब राख्दैछु मैले मेथी। तेल तातिसकेपछि मेथीलाई पड्काएर कालो बनाउनु पर्छ। सामान्य चिकन बनाउने रेसिपी पनि है सबैलाई थाहा छ नि। चिकन राख्दैछु मैले अब। अनि यसलाई के गर्नुपर्छ भने रातो रातो हुने बेलासम्म भुट्ने होइन। किन हाँस्नु तिम्रो?
हजुर फेरि अब लामो कुकुर आइदिनु।
के हो र?
ल अब हजुरलाई
आज फेरि हाम्रो नन्ना कान्छी नन्ना राम्ररी मुल्चेको, आज फेरि मङ्गलबारे व्रत।
हेलो हाई गाइस, राम्रो चाहिन्छ नि।
मेरो अवस्था यहाँ हेर्न सक्नुहुनेछ कस्तो छ। अब तपाईँलाई आइपुगेको टोपी लाग्छ।
ल भाउजूले चाहेको आँटेको पुरा इच्छाहरू सबै पुरा हुन्। दाइले धेरै माया गरून् हाम्रो भाउजूलाई, हाम्रो घरको गहना भाउजू
रेडी त बनाउनु भयो होइन हजुरले? फेरि मैले त्यति
सबै आँटेको चाहेको सबै पुरा मेरो भाउजूले।
मासु रातो रातो बनेर पाकिसकेको छ। अब मैले यहाँ राख्दैछु प्याज। चिकन हो कल्पना, चिकन हो कि मटन हो भनेर सोध्दै हुनुहुन्छ हजुरले।
हजुर हजुर,
आरती होटलको खासियतै यही हो क्या, जति घाटा लाग्यो नि मासु चाहिँ रातो भुटेर दिने हो कि होइन भन त बाँकी हो।
हो हो हो, खानाको ब्रान्ड बनिरहेको छ अब हाम्रो,
यसरी भुटेपछि
छुट्टै ब्रान्ड बनायो नि त हाम्रो खानाको। भात मात्रै होला।
अब एकछिन यसलाई चाहिँ पाक्न दिनुपर्छ। प्याज पनि अब रातो रातो भएर पाक्न सुरु गरिसकेपछि मैले राख्दैछु बेसार, नुन स्वाद अनुसार, अनि एकछिन भुट्ने यसलाई।
यो त पहिला नुन तातिरहेको कहाँ यो तातेको यता यहीँ बस्छ नि। त्यो बुढालाई
हो कुरा नकाटाउ कहाँ।
चिया
चिया पनिरमा यो हालेको होइन कि चियालाई पनि चेस गर्ने?
ल चेस गरौँ न।
दिदीले माथि लैजानु, हामीले तल
ए चेस गरेर राख्नुहुन्छ नि।
केही भन्दैन। कहिलेको पराउने नि
नुन र बेसार टक्क लागिसकेपछि चाहिँ मैले राख्दैछु मसला। धौलागिरी उद्योगको यो चाहिँ जिरा र अनि धनियाँ पिसेको मसला हो यो। अनि खुर्सानी पनि पिसेको खुर्सानी राख्दैछु। अनि यसलाई एकछिन यसो चलाएर भुट्ने। भुटिसकेपछि अब राख्दैछु मैले लसुनको पेस्ट।
हेलो हजुर, छिटो एयरपोर्टको।
अनि फेरि राख्दैछु मैले अदुवाको पेस्ट। राम्रोसँग भुट्ने। यसलाई एकदम राम्रोसँग यसरी चलाई चलाई भुट्ने। मसला राम्रोसँग भुटिसकेको छ। मसला भुटिसकेपछि चाहिँ अब मैले राख्दैछु टमाटरको पेस्ट। टमाटरको पेस्ट यसरी पिसेर राख्नुको खास कारण चाहिँ टमाटरको त्यो बाहिरको बोक्रा छेक्रा छेक्रा रहँदैन। यसरी पिसेर राख्दा चाहिँ एकै नाते एकदम राम्रो ग्रेभी बन्छ। त्यही भएर हामी चाहिँ यसरी टमाटर पिसेर राख्ने गरेका छौँ। देख्न सक्नुहुनेछ ग्रेभी सहितको चिकन तयार हुँदैछ। टमाटर पनि राम्रोसँग भुटिसकेपछि पाकिसकेपछि मैले राख्दैछु धनियाँ। धनियाँलाई पनि चलाएर राम्रोसँग मिक्स गरेपछि सबैतिर यसको मासुमा चाहिँ यसको सुगन्ध भन्नै आएन। देख्न सक्नुहुनेछ। तातो नन्दजीले चिया पकाउँदै हुनुहुन्छ। चिया त अरूले पकाएर दिए नि हुन्थ्यो क्या, फेरि उहाँलाई फेरि अरूले पकाएको चियाको चित्तै बुझ्दैन क्या, आफैले मिठो पकाउँछु भन्नुहुन्छ अनि मिठो नि पकाउनुहुन्छ फेरि, होइन कल्पना?
मलाई अरूले पकाएको चिया मनै पर्दैन क्या, के पकाउँछ पकाउँछ, त्यही भएर म आफै पकाउँछु चिया।
त्यही त नि। अनि यो सुकुटी चाहिँ के को हो भन्नु होला? यो सुकुटी चाहिँ खसीको है, खसी।
यो सुकुटी खसीको हो, हाम्रो घरमा पाइँदैन नि त अरू चाहिँ।
तातो तातो रातो रातो चिकन भुटिसकेको अवस्था छ, कुखुरा मासु तातो तातो रातो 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 पारेर भुटेर चिकन चाहिँ रेडी भइसकेको छ। अनि यस्तै चिकन र अनि तातो तातो थकाली सेटको खाना खान चाहनुहुन्छ भने चाहिँ आरती होटलमा पाल्नु होला सबैजना, होइन कल्पना?
आरती होटलमा आउनु होला मिठो खानाको लागि, थकाली खाना।
ल यो रातो बुलेसी साग लैदेऊ ठुली,
के अरे साग र नुन क्या, साग र दुई छुट्टै बनाइदिनु होला।
ल
चटनी, मुला थिचेको अचार, त्यसै गरेर
को केटी हो र यो?
नहल्लाइकन। यो हो खुर्सानीको, भेडे खुर्सानीको अचार होइन, खाना थाहा है।
त्यो अर्को के तेरो सुकुटीसँग कस्तो गरेको थियो यो?
यो साग अलिक टाढो उता नहल्लाउनु, यहीँ मात्रै खिच्नु हजुर।
तरकारी होइन। अब म पापड
उसको पार्टीमा गएको थियो कि होइन?
भात बोल्नु राख्दैछु मैले यहाँ भात अनि दाल।
दाल।
भेज खाना रेडी भयो। अब मैले लाउँदैछु।
भेज खानामा परि नै छ नि त हाम्रो होइन। अफ गरिदिउँ।
मसला त मसला पनि धेरै मिठो छ नि त।
फोटो हो हाम्रो। अब कोही बेला
गुटुलाई उहाँ पोज दिन भन्नुपर्छ। ए
ल पोज दिनु नि त।
ल
मिठो छ, thank you.
अघि अघि कलेजको जस्तै।
कस्तो लाग्यो हजुरहरूलाई खाना?
होइन, राम्रो छ।
एकदमै राम्रो छ, मिठो। म त व्रतमा नि यहाँ स्पेसल बनाइदिनु भएको छ, खाँदैछु मिठो मिठो पारेर।
हजुर, धन्यवाद हजुरहरूलाई।
Thank